हामीले भविष्यवाणीको सृंखला हेर्दैछौँ र हामीलाई परमेश्वरले, हामी जो जब धर्मी व्यक्तिहरू हौँ, परमेश्वरलाई महिमा दिने व्यक्तिहरू हौँ, प्रभुको आराधना गर्ने व्यक्तिहरू हौँ, हामीले के के कुराको लागि काम गर्नुपर्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यसले गर्दा हामीले के काम गर्ने भन्दा पनि के काम गर्ने भन्ने कुरा चाहिँ आगामी हप्तामा हामी हेर्नेछौँ। के के काम गर्ने भन्ने विषयमा तपाईँलाई आगामी हप्तामा म बताउनेछु। आउने हप्ता तपाईँले थाहा पाउनेछ के के विषयमा काम गर्ने भन्ने विषयमा। तर आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु परमेश्वरको वचनद्वारा के का लागि काम गर्ने। गएको हप्तामा हामीले हेरेका थियौँ, कामभन्दा ठुलो के हो? व्यक्ति इम्पोर्टेन्ट हो। व्यक्ति धर्मी छ भने त्यसको काम पनि के हुन्छन्? आशिषमय हुन्छन्। र तपाईँ र म धर्मी जनहरू भएको कारणले गर्दा तपाईँ र म धार्मिकतामा जिउनुपर्छ, अनि हामीले गर्ने काममा पनि परमेश्वरले आशिष दिनुहुन्छ। र यो हप्तामा चाहिँ हामीले छनौट गर्नुपर्छ, म के को लागि काम गर्दैछु भन्ने कुरा तपाईँ र मैले छनौट गर्न सक्नुपर्छ। त्यसले गर्दा जब हामी यो कुरा छनौट गर्छौँ, म के को लागि काम गर्दैछु, पहिलो त व्यक्ति, त्यसपछि जब के को लागि काम गर्ने भन्ने कुरा जब छनौट गर्छौँ, त्यसपछि जब हामी कामको छनौट गर्छौँ अनि परमेश्वरको योजना अनुसार जब त्यो काम गर्छौँ, परमेश्वरले हामीलाई अद्भुत आशिष दिनुहुन्छ। किनकि हाम्रो उद्देश्य पहिल्यै के हुन्छ? प्रष्ट भइराखेको हुन्छ। हामीले काम गर्नुभन्दा अगाडि हामी प्रष्ट भयौँ र हामीले गर्ने काम पनि के का लागि भन्ने कुरा प्रष्ट भयो र त्यसपछि के काम गर्ने भन्ने पनि प्रष्ट हुन्छ। र हामीलाई कहिल्यै पनि अब के गर्ने भन्न पर्दैन, अब यो गर्ने भन्ने हुन्छ। आमेन। धेरैजनाको एउटा प्रश्न हुन्छ, अब के गर्ने? होइन, अब यो गर्ने। हामी क्रिस्चियनहरू के हुनुपर्छ? अब यो गर्ने, अब के गर्ने होइन, यो गर्ने। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, अब के गर्ने होइन, अब यो गर्ने भन्ने हुनुपर्छ। हामीसँग त्यो प्रश्न जवाफ हुनुपर्छ। कसैले सोद्धा भने खै के गर्ने के गर्ने, खै यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, होइन, अब यो गर्ने भन्ने कुरा चाहिँ प्रश्न जवाफ हुनुपर्छ। हामीसँग उत्तर हुनुपर्छ के हामी उत्तर दिने मानिसहरू हौँ। परमेश्वरका जनहरूसँग त हरेक प्रश्नको जवाफ हुनुपर्छ। तर कतिचोटि हाम्रो आफ्नै जीवनको बारेमा थाहा हुँदैन। क्रिस्चियन त हो, तर अब के गर्ने के गर्ने के गर्ने के गर्ने, सधैँ के गर्ने मिलेन नि। अब यो गर्ने, यो कुरा चाहिँ तपाईँ र म प्रश्न हुनुपर्छ। जब तपाईँ र म यो गर्नेमा हुन्छौँ तब परमेश्वरको अद्भुत कृपा रहन्छ। आउनुहोस्, पहिलो काम अब के का लागि काम गर्ने? पहिलो कुरा चाहिँ आफू र आफ्नो परिवारको लागि पालन पोषणको निम्ति काम गर्नुपर्छ क्रिस्चियन भइसकेपछि। बुझ्नुभयो? के को लागि? आफ्नो परिवारको लागि, आफ्नो लागि र आफ्नो परिवारको लागि, आफू र आफ्नो परिवारको लागि काम गर्ने। दोस्रो थेसलोनिका 3:11-12 तपाईँलाई पढिदिनु छ। यसो लेखेको छ, यहाँ पावलले भन्छन् थेसलोनिका विश्वासीहरूलाई, किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छी जीवन बिताइरहेका छौ, तिमीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। तब यस्ता मानिसलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिन्छौँ कि तिमीहरूले चुपचाप आफ्नो काम गरून् र आफ्नो जीविका चलाउन्। बाइबलले के भन्छ? क्रिस्चियनहरूलाई सुताऊ भन्दैन। क्रिस्चियनहरूलाई बाइबलले भन्छ इसाईहरूलाई काम गर। तर धेरैचोटि फेरि मान्छेले यसलाई गलत अर्थ लगाउँछन्, म त काम गर्ने हो, म त कहाँ काम गर्ने, काम गर्न पर्यो, त्यसले गर्दा कामले भ्याइन, त्यसले गर्दा सङ्गति जानै पाइन। सङ्गति छोडेर काम गर्ने भनेको होइन। सङ्गति जाँदै गर्दा पनि परमेश्वरको उपस्थितिमा रहेर प्रभुको महिमा गर्दै हामी प्रशस्त काम गर्न सक्छौँ, प्रशस्त काम गर्न सक्छौँ प्रियहरू। जति हामी परमेश्वरमा रहन्छौँ, जति हामी प्रभुमा डुब्छौँ, जति परमेश्वरको कुरा हामी सिक्छौँ, प्रभुमा गहिरिन्छौँ, त्यति बढी हाम्रो परिवारको लागि, आफ्नो लागि पनि हामी प्रशस्त कमाउन सक्छौँ। हाम्रा कामहरूमा, व्यवसायहरूमा परमेश्वरले आशिष तुल्याउनुहुन्छ। हामीलाई कहिल्यै पनि जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै महामारीमा पनि, विश्वव्यापी आइराखेका सङ्कटहरूमा पनि परमेश्वरले हामीलाई कामविहीन तुल्याउनुहुन्न। जहिले पनि तपाईँहरू मलाई काम दिनुहुन्छ। अब त काम हुँदैन कि, अब त काम छैन कि भन्दै गर्दा पनि परमेश्वरले कहीँ न कहीँबाट तपाईँलाई काम जुटाउनुहुन्छ प्रियहरू। तपाईँहरू म कहिले पनि कामविहीन हुँदैनौँ यदि हामी परमेश्वरको साथमा रह्यौँ भने। अनि यहाँ पावलले यही कुरा भन्छन्। यहाँ उनले भन्छन् थेसलोनिका विश्वासीहरूलाई, तिमी कतिजना अल्छी जीवन बिताइरहेका छौ अनि आफू चाहिँ काम गर्दैनौ, अरूको काममा व्यर्थमा हात हाल्छन्। कति मानिसहरू यस्ता हुन्छन्, आफू काम नगर्ने, अरूले काम गरेको छ भने अरूका फोन गरेर त्यसलाई काम गर्ने मान्छेलाई झुलाउने, अथवा त्यही काम गर्दैछ भने त्यहाँ गएर गफ गरेर उडाउने, होइन? एउटा काम गरिरहेको छ, अर्को गफ गर्न आएको छ, उसँग घन्टौँ गफ लडाएर यसका गफ त्यसका गफ थरी थरीका गफ गर्यो, यसलाई भुलाइदियो, उसलाई भुलाइदियो, उसलाई भुलायो, काम केही छैन, खालि अरूलाई दुःख दिने मात्रै। अनि यस्तो मान्छेलाई के भन्छ पावलले? भन्छन् कि यस्ता मानिसहरूलाई के गर, तिनीहरूले चुपचाप काम गरून्, तिनीहरूलाई कडा आज्ञा देऊ, तिनीहरूलाई हामी आज्ञा अर्ती दिन्छौँ कि तिनीहरू चुपचाप काम गरून्।
तपाईँहरूको हाम्रो विश्वासहरू कोही काम नगर्ने अल्छी हुनुहुन्छ भने उहाँलाई भन्नुपर्छ काम गर है बाबु भनेर। गफ गर्ने होइन, काम गर्ने, गफ होइन, काम गर्नुपर्छ। काम गर्न अल्छी मान्नु हुँदैन। कोहीजना मान्छेहरू मोबाइलमा काम गरिरहेको हुन्छ, मोबाइल खेलाएको खेलाइ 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 गऱ्यो, त्यसपछि गएर चाहिँ लामो सुत्यो, राति कति बजी सुत्छ, बिहानसम्म सुतिरहेको हुन्छ, अबेलासम्म सुतिरहेको हुन्छ। परमेश्वरको जनहरू त्यसरी सुत्ने होइन, सुतुवा भन्ने होइन, अल्छी भन्ने पनि होइन। ठिक समयमा उठ्ने, ठिक समयमा प्रार्थना गर्ने, ठिक समयमा वचन अध्ययन गर्ने, आफ्नो कामको एउटा रुटिन बनाउने, ठिक समय काम गर्ने, दिनमा 8-10 घन्टा मजाले काम गर्नुपर्छ। सुत्ने, गफ गर्ने, मोबाइल खेलाएर बस्ने, विभिन्न प्रकारको चिजहरू हेरेर बस्यो, रिल्सहरू हेऱ्यो बस्यो, काम केही फिटिक्क नगर्ने। हरेकको आफ्नो आफ्नो काम हुन्छ। कतिजनाको होला परिवारमा खाना बनाउने काम होला, होइन, मोबाइल हेरेर बसिरहेछ भने खाना डढेको थाहै हुँदैन। अस्ति म गाडी ड्राइभिङ गर्दै थिएँ, एउटा मान्छे बाटोमा खुब हिँडिरहेको थियो, मैले उसलाई हर्न लाउँदा पनि मेरै गाडीमा ठोक्किरहेछ। त्यो मोबाइलको बाहेक अरू कुनै ध्यान छैन उसलाई, मोबाइल हेरेछ हिँडेछ। त्यसले गर्दा तपाईँ र मैले आफूलाई चेक गरौँ, साँच्चीकै हामी अरूलाई, आफू त काम गर्दैनौँ गर्दैनौँ, अरूलाई काम गर्नेलाई पनि डिस्टर्ब गरिरहेका छौँ या हामी चुपचाप काम गर्छौँ? काम गर्छौँ। तपाईँको काम पनि ठिक होस्, तपाईँको सङ्गतिमा पनि तपाईँको सहभागिता होस्, प्रभुबाटको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध पनि तपाईँको मजबुत होस् र तपाईँको काममा पनि कुनै प्रकारको असर नपरोस् भन्ने हाम्रो ख्याल हुन्छ। हरेकले तपाईँको आफ्नो छोराछोरीलाई पनि काममा लगाउनुहोस्। स्कुल पढ्दैछन् भने खेल्ने साटो हो, केही समय बच्चा आउनु खेल्लान्, तर घरको काम हुन्छ नि, छोराछोरीलाई पनि सानो सानो घरको काम, तरकारी काट्ने काम, यसो तरकारी सानो सानो किचनमा आमालाई हेल्प गर्ने काम, झाडु पोछा गर्ने काम, यसो कपडा धुँदाखेरि सहयोग गर्ने काम, उसको उमेर अनुसार थोरै थोरै सानो सानो काममा लगाउनुहोस्। ए बाबु तिमीले त कहाँ काम गर्ने, छोरालाई चाहिँ छुनै हुँदैन, छोरालाई चाहिँ ए काम गर। छोरालाई पनि काम लगाउनुहोस्, छोरीलाई पनि काम लगाउनुहोस्, बराबर लगाउनुहोस्, पक्षपात नगर्नुहोस्। छोराले गर्ने उसले सक्ने काम होला, छोरीले गर्ने काम होला, उनीहरूको उमेर अनुसार छोराछोरीलाई पनि तपाईँले काममा लगायौँ भने चाहिँ पछि गएर तपाईँलाई धोका हुँदैन। पछि गएर तपाईँका छोराछोरीहरू चाहिँ मूर्ख बन्दैनन्। पछि ठुलो भइसकेपछि कामै गरेन, सहायता गरेन भनेर तपाईँले गनगन गर्न पर्दैन। सानोदेखि नै के गर्ने, काममा लगाउने। र हामी इसाईहरूले जहिले पनि आफू र आफ्नो परिवारको लागि काम गर्नै पर्छ, परिवार पाल्नै पर्छ। बाइबलले भन्छ, तपाईँलाई तिमोथीको पुस्तकमा लैजान्छु, पहिलो तिमोथी 5:8 के भन्छ हेर्नुहोस् त। यदि कसैले आफन्तहरूको, विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्छ, विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ भन्छ। विश्वास नगर्ने भन्दा पनि के हुन्छ, खराब हुन्छ। हरेकले, श्रीमानले पनि काम गर्ने, श्रीमतीले पनि काम गर्ने। यसको अर्थ श्रीमानले मात्रै काम गर्नुपर्छ भन्ने छैन, श्रीमतीले मात्रै काम गर्नुपर्छ भन्ने छैन। आजकलको जमानामा श्रीमान श्रीमतीहरू मिलेर काम गर्न सक्नुहुन्छ, प्रार्थनासहित सँगै काम गर्न सक्नुहुन्छ, कामहरूको दायित्वहरू बाँडफाँड गर्न सक्नुहुन्छ। हुनसक्छ कतिले आफ्नो परिवार हेर्ने होला, कतिले चाहिँ बाहिर काम गर्ने अफिसमा होला, अथवा तपाईँको फ्याक्ट्री होला, पसल होला, अथवा जे होला, जहाँ परमेश्वरको इच्छा अनुसार तपाईँ काम गर्नुहुन्छ, तपाईँ इमान्दार भएर, तपाईँले लगनशील भएर, तपाईँले समयको सदुपयोग गर्दै, समयलाई त्यत्तिकै खेर नफालिकन परमेश्वरमा प्रार्थना गर्दै तपाईँले मैले काम गर्नुपर्छ र तपाईँले मैले आफ्नो परिवारको पालन पोषण गर्नै पर्छ। आमेन। ताकि हामी अरूको निम्ति पनि हामी साक्षी बन्न सकौँ। अरूले देख्दा पनि क्रिस्चियनहरू कति मिहिनेती, कति इमान्दार, कति असल तरिकाले समय सदुपयोग गरेको भन्ने हुनु पर्यो। समय त्यत्तिकै खेर फाल्यो, डुलेर फाल्यो, गफ गरेर फाल्यो, कुरा काटेर फाल्यो, मोबाइल हेरेर फाल्यो, टिभी हेरेर फाल्यो, डुलेर फाल्यो। अनि त्यसपछि जब आशिष आउने बेला हुन्छ, जब प्रगति गर्ने बेला हुन्छ, जब जीवनमा केही गर्ने बेला हुन्छ, अनि हातलाई सुन्न हुन्छ, किनकि अरू आफूसँगै पढेका, आफूसँगै बढेका कहाँ पुगिसके, अनि फल्नाको त यस्तो भयो, मेरो त यस्तो, किनकि उसको त्यस्तो हुँदा तपाईँको पनि हुन सक्थ्यो, किनकि तपाईँले समयलाई दुरुपयोग गर्नुभयो, समयको सदुपयोग गर्नु भएन। यदि कुनै किसान फसलको बेलामा अथवा बाली नाली नहुने बेलामा ऊ सुतेर बस्छ, भोलि लाम्ला भन्छ, पर्सि लाम्ला भन्छ, अरूले लगाइसक्यो, अरूको नाली बाली एकदमै हुर्किसक्यो, तर त्यो सुतुवाको चाहिँ गफ गरेर बितायो, अनि झार उम्रिएको हुन्छ खेतमा, अनि कटनी बेला गर्ने बेलामा अरूले धान, मकै, गहुँ धनसारमा एकदमै ठुलो ठुलो सारिरहेको हुन्छ। धनसारमा प्रशस्त अनि अन्नपातहरू सिँगा सारेका हुन्छन्, तर त्यो सुतुवा अल्छीले के गर्यो, उसको केही पनि छैन। खै अरूको त भयो, मेरो त भएन, अनि अरूको डाहा गरेर बस्यो। त्यसरी हुँदैन, अरूको डाहा गरेर जीवन चल्दैन। जीवन हामीले परिश्रम गर्नुपर्छ, काम गर्नुपर्छ। क्रिस्चियनहरू चाहिँ परिश्रमी बन्नुपर्छ, सुतुवा बन्नु हुँदैन, अल्छी हुनु हुँदैन। तपाईँ पढ्नेहरूले पनि मजाले पढ्नुपर्छ। म कतिजना भाइ बहिनीलाई सोध्छु, तिम्रो पढाइ खै, पढाइ छैन, यति विषय लाएर यस्तो लाएर, कस्तो दुःख लाग्दो कुरा। क्रिस्चियनलाई विषय लाग्छ? हामीसँग त सर्वोच्च परमेश्वर हुनुहुन्छ, नजानेको कुरा उहाँले ज्ञान बुद्धि दिनुहुन्छ, सिकाउनुहुन्छ। हामी असल तरिकाले पढ्यौँ, पढाइमा पनि ध्यान दिएर पढ्यौँ, अलिकति स्कुलमा पनि ध्यान दिएर पढ्यौँ, कलेजमा ध्यान दिएर पढ्यौँ र घरमा आएर पनि राम्रोसँग होमवर्क गऱ्यौँ। असल तरिकाले हामी पढ्यौँ भने परमेश्वरको अनुग्रहमा हाम्रो उच्च अङ्क आउँछ, राम्रो नम्बर ल्याउँछौँ। राम्रा परमेश्वरका छोराछोरीहरू फेल होइन, पास मात्रै होइन, उनीहरू चाहिँ के हुन्छन्, फर्स्ट हुनेछन्। आमेन। पढ्दा पनि फर्स्ट हुने गरी पढ्नुहोस् न, त्यो पो बल्ल पढाइ हो त। जस्ट पास मात्रै हुनको लागि त त्यस्तो पनि कहीँ पढाइ हुन्छ? फर्स्ट हुने हो म, मलाई कसैले टप गर्न सक्दैन, म यो क्लास टप गर्ने हो, म स्कुल टप गर्ने हो, म जिल्ला टप गर्ने हो, म देश टप गर्ने हो भन्ने हुनु पऱ्यो नि। अब तपाईँ कतिजनाको एससीको एक्जाम आउँदैछ, अब तपाईँहरूको फाइनल एक्जाम आउँदैछ, कति कति क्लासको 12को एक्जाम पनि आउँदैछ। मलाई थाहा छ नि, म पनि सेकुलर पढेको मान्छे हो, एस्ट्रोलोजी पढेको, सेकुलर पढेको, मलाई थाहा छ पढाइ। म तपाईँलाई धेरै किन भन्ने भनेर मात्रै हो। हाम्रो घरमा सबै 101 डिग्री वाला होल्डरहरू छन्, सबजना पढेका छन्। सरले ग्रेस मार्क दिएर तपाईँलाई पास गराउनु पर्ने, पढ्ने कुरामा पनि ग्रेस चाहिने, नम्बरमा पनि ग्रेस चाहिने, तपाईँलाई अनुग्रह चाहिने। त्यहाँ पनि राम्रोसँग पढ्नुहोस्, परिश्रम गरेर पढ्नुहोस् न। परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ भनेपछि त हाम्रो त पढाइमा कहीँ पनि समस्या हुँदैन। प्रभुले अनुग्रह गर्नुहुन्छ, प्रभुले अनुग्रह गर्नुहुन्छ। मलाई थाहा छ, गुरामा जब उहाँले ब्याचलर मास्टर गर्दै हुनुहुन्थ्यो सोसोलोजीमा, हामी सेवकाईमा विविध कुरामा बिजी थियौँ, तर त्यो बिजीमा पनि उहाँले पढ्नुभयो, प्रार्थना गऱ्यौँ, परमेश्वरले अद्भुत कृपा गर्नुभयो त्यो समयमा पनि। त्यसले गर्दा तपाईँले उमेर हेर्नु पर्दैन। तपाईँको छोराछोरी ठुला भइसके, तपाईँलाई पढ्ने इच्छा छ भने दिदीबहिनीले अहिले पढ्दा पनि हुन्छ, दाजुभाइले पढ्दा पनि हुन्छ, तर परिश्रम गरेर प्रभुमा रहेर पढ्नुहोस्। केही गर्न छ भने गर्नुहोस्, किनकि परमेश्वरको वचनले के भन्छ, तपाईँ र म अल्छी हुनु हुँदैन। बाइबलले यही भन्छ, तिमीहरू अल्छी जीवन बिताइरहेका छौ, तिमीहरू आफू चाहिँ केही गर्दैनन्, तर अरूको काममा हात हाल्छन्, अरूको डाहा गर्छन्, अरूको ईर्ष्या गर्छन्, अनि अरूकोले चाहिँ अरूले कमाएको प्रगति गरेकोमा फलानाले यसो गर्यो उसो गर्यो भनेर अरूको नाना थरीका टिप्पणी गर्छन्। आफू नगर्ने, अरूले गरेको चाहिँ डाहा गरेर उल्टो देख्ने, त्यो मिल्दैन। हामी ईसाहरूले के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। अनि बाइबलले अघि तिमोथीको पुस्तकमा पढ्यौँ, जसले काम गर्दैन, आफ्नो पालन पोषण परिवारको, आफू र आफ्नो परिवारको पालन पोषण गर्दैन, त्यो त विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। विश्वास नगर्ने, प्रभुलाई विश्वास नगर्नेहरूले पनि आफ्नो परिवार पालेका हुन्छन्। अनि हामी परमेश्वरका जनहरू त झन् आफ्नो परिवारको राम्रो पालन पोषण गर्नै पर्छ प्रियहरू। त्यसले गर्दा आफू र आफ्नो परिवारको पालन पोषणको लागि, आफ्नो करियरको लागि, आफ्नो भविष्यको लागि तपाईँ र मैले काम गर्नै पर्छ। यो परमेश्वरको वचनले हामीलाई बताउँदछ। दोस्रो, तपाईँले मैले काम गर्नुपर्ने अर्को कारण के को लागि? अर्को लागि तपाईँले मैले काम गर्ने सेवामा सहायता गर्नको लागि। तपाईँ र म केवल आफ्नो परिवारको लागि मात्र होइन, हामी परमेश्वरका जनहरू भएको कारणले गर्दा प्रभुको राज्य विस्तारमा, परमेश्वरको महिमाको निम्ति, प्रभुको आराधनाको निम्ति पनि हामीले सेवामा साथ दिनको लागि अनि त्यहाँनिर सहयोग पुर्याउनको लागि पनि हामीले काम गर्नुपर्छ। हामी परमेश्वरका जनहरू हौँ। हामी परमेश्वरको जनहरू भएको कारणले गर्दा हाम्रो काम र कर्तव्य र दायित्व परमेश्वरको राज्य विस्तार गर्ने, किनकि यो जिम्मा प्रभुले हामीलाई सुम्पिनु भएको छ। परमेश्वरले के भन्नुभएको छ? उहाँको सुसमाचार प्रचार गर्न, उहाँको शिक्षा फैलाउन, उहाँको महिमा गर्न, उहाँको राज्य विस्तार गर्नको लागि तपाईँ र मलाई परमेश्वरले खटाउनु भएको छ। त्यो अर्थमा त्यो कुरामा सहयोग पुर्याउनको लागि पनि हामीले काम गर्नुपर्छ। यहाँ तपाईँलाई म देखाउँछु, तपाईँ लुका 8 अध्यायमा आउनुहोस् त। लुका 8 अध्यायको 1 देखि 3 पदसम्म। यहाँ प्रभु येशूको समयमा पनि मानिसहरूले कसरी सहायता गर्थे। त्यसपछि उहाँ सहर सहर गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा रोगबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थियो, हेरोदको कारिन्दा खुजासकी पत्नी योहन्ना, सुसन्ना। यिनीहरू अरूले आफ्नो धनले उहाँको सेवा गर्दथे।
यहाँ यी मानिसहरू के गर्थे? यहाँ यस्ता दिदीबहिनीहरू थिए जो कमाउँथे र उनीहरू परमेश्वरको महिमाको निम्ति येशूको सेवामा चाहिँ उनीहरूले आफ्नो धनले सहायता गर्थे। आफ्नो धनले परमेश्वरको सेवामा उनीहरूले साथ दिन्थे। येशू प्रभुको सेवकाईमा पनि त्यहाँनिर आर्थिकको आवश्यकता थियो। त्यहाँ कतिचोटि ढुङ्गामा चढ्नको लागि, कतिपय खानपिनको कुराहरू व्यवस्थापन गर्नको लागि, अरू विविध कुराको लागि त्यो आर्थिकको आवश्यकता पर्थ्यो। र त्यो आर्थिक कसले दिँदो रहेछ? त्यो अरू मान्छेले पनि दिँदा हुन्, तर यहाँनिर हामी देख्छौँ कतिजना स्त्रीहरूले उनीहरूले चाहिँ के गर्थ्यो? परमेश्वर येशूको सेवामा उनीहरूले चाहिँ परमेश्वरको सेवामा धनद्वारा परमेश्वरको राज्य विस्तारमा आर्थिक दिएर सहायता गरेर भेटीहरू दिएर उनीहरूले यसरी मद्दत गर्ने गर्थे, ताकि परमेश्वरको राज्य विस्तारमा उनीहरूको ठुलो योगदान होस्। यसरी मानिसहरूले परमेश्वरको राज्य विस्तारको निम्ति काम गर्थे। किनकि जब तपाईँ र म परमेश्वरको राज्य विस्तारको निम्ति सहायता गर्छौँ, मण्डलीमा सब सहायता गर्छौँ। मण्डली के हो? परमेश्वरको शरीर हो, उहाँको राज्य हो यो। अनि जब उहाँको राज्य विस्तार मण्डलीबाट जो हुने काम गर्छ, यहाँबाट परमेश्वरको सुसमाचार प्रचार हुने, प्रभुको सेवा हुने, प्रभुको महिमा हुने, मण्डलीहरू स्थापित हुने, परमेश्वरको राज्य विस्तारका जो कामहरू हुँदछन्, जो भइराखेका छन्, जब हामी यो कुरामा सहभागी हुन्छौँ, यसले हाम्रो जीवनमा प्रशस्त आशिषहरू ल्याउँछ र प्रभुको अनुग्रह कृपा हाम्रो जीवनमा रहन्छ। किनकि परमेश्वरले हामीलाई यो कामको लागि बोलाउनु भयो। त्यसैले हामी आफ्नो परिवारको पालन पोषणको लागि काम गर्दै गर्दा हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु म मेरो परिवारको निम्ति मात्र होइन, तपाईँको सेवाको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति, मण्डलीको खाँचो आवश्यकताको निम्ति, सुसमाचारको निम्ति, दुखी गरिब असहायलाई सहायता पुर्याउनको निम्ति, यो कुराको निम्ति पनि म काम गर्छु। मेरो काम त्यो कुराको निम्ति पनि सहायता होस्, म जे कमाउँछु त्यसबाट तपाईँको राज्य विस्तारमा प्रशस्त दिन सकौँ भनेर पनि हामीले काम गर्ने, प्रार्थना गर्ने गर्नुपर्छ। जब यो प्रकारले प्रार्थना गरेर हामी काम गर्छौँ, परमेश्वरले हाम्रो काममा बढोत्तरी दिनुहुन्छ, हाम्रो काममा आशिष दिनुहुन्छ। किनकि प्रभुले देख्नुहुन्छ यो छोराले, यो छोरीले मेरो निम्ति पनि काम गर्दैछ, केवल आफ्नो परिवारको निम्ति, आफ्नो खाँचो आवश्यकता पुरा गर्नको निम्ति मात्र होइन, तर परमेश्वरको राज्य विस्तारको खाँचो आवश्यकतामा पनि सहयोग गर्नको लागि काम गर्दैछ भने जब परमेश्वरले देख्नुहुन्छ तपाईँहरू मेरो काममा, व्यवसायमा, तपाईँहरू मेरो नोकरीमा, तपाईँहरू मेरो पढाइमा, हर क्षेत्रमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ, ताकि हामी प्रभुको राज्यमा अझ प्रशस्त दिन सकौँ। परमेश्वरले यो चाहनुहुन्छ। जब हामी प्रभुमा यो प्रकारले जिउन, उहाँको निम्ति, उहाँको निम्ति भन्ने जब यो लक्ष्य राख्छौँ, हामीलाई कहिल्यै कुनै कुराको अभाव हुँदैन। तपाईँहरू मेरो परिवारको बारेमा जब हामी उहाँको विषयमा ख्याल गर्छौँ, उहाँको राज्य विस्तारको निम्ति योगदान दिने बारेमा सोच्छौँ, तपाईँहरू मेरो परिवारको विषयमा, तपाईँहरू मेरो खाँचो आवश्यकताको विषयमा परमेश्वरले पहिल्यै सोचिसक्नुहुन्छ। प्रभु हामी जस्तो ढिला हुनुहुन्न, उहाँले तपाईँ र मैले भन्दा पहिल्यै सोचिसक्नुहुन्छ। त्यसले गर्दा हामीलाई कहिले अभावमा बस्नु पर्दैन। यहाँ तपाईँलाई अर्को खण्डमा देखाउँछु, प्रेरित 4 अध्यायमा आउनुहोस्, 36-37 पदमा। अब साइप्रस देशको लेबी कुलका योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, तिनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। ल हेर्नुहोस्, बर्नबासले के गर्यो? आफ्नो जमिन बेच्यो र त्यो सबै रकमहरू, सबै पैसाहरू, हननिया र सफिरा जस्तो होइन। तपाईँले यही प्रेरितको 5 अध्याय पढ्नुभयो भने त्यहाँ हननिया र सफिरा छन् जसले जमिन बेचे तर परमेश्वरको राज्यमा दिन्छु भने दिएनन्, पछि उनीहरूको मृत्यु भयो। त्यस सम्बन्धमा पढ्न चाहन्न, तर म तपाईँलाई यहाँ बताउन चाहन्छु, जो लेबी कुलका योसेफ जसलाई बर्नबास भनेर बोलाइन्थ्यो, उसले आफ्नो जमिन बेच्यो र सम्पूर्ण जमिन बेचेको सबै रकम प्रेरितहरूका चरणमा राखिदियो, भनेको परमेश्वरको राज्य विस्तारमा योगदान दियो। के बर्नबासलाई कुनै अभाव भयो त? बर्नबासको परिवारलाई कुनै खाँचो भयो? बर्नबासको जीवनमा कुनै अभाव भयो? कुनै सङ्कट आयो? आएन। उसले आफ्नो जमिन बेचेर परमेश्वरको राज्य विस्तारमा योगदान गर्यो। आज पनि कैयौँ मानिसहरू परमेश्वरको राज्य विस्तारमा योगदान गर्छन्। कारण किन? उनीहरूले देख्छन् कि परमेश्वरको राज्य विस्तारमा सहायता गर्नु के हो? त्यो असल ठाउँमा बिउ रोप्नु हो जो सधैँभरि फलिरहन्छ। मलाई थाहा छ, हाम्रो हिजो पनि कुरा हुँदैछ पास्टर जेम्ससँग, युरोप र अमेरिकामा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ मानिसहरू जब प्रभुमा सुत्ने बेला हुन्छ, भनेको मतलब जब तपाईँहरूको बुझ्ने भाषामा जब उनीहरू मर्ने बेला हुन्छ, उनीहरूले उनीहरूको धन सम्पत्तिहरू चाहिँ भनेको आफ्नो छोराछोरीलाई राख्दै राख्दैन भनेको होइन, छोराछोरीलाई केही राखेर अरू सबै धन सम्पत्तिहरू चाहिँ असल जो विश्वासीहरू हुन्छन् उनीहरूले मण्डलीलाई दिएर जान्छन्। वकिल राखेरै लिगल्ली रूपमा नै, लिगल तरिकाले नै, कानुनी रूपमा सबै विधि पुर्याएर आफ्नो धन सम्पत्तिको लागि मण्डलीलाई जिम्मा दिएर जान्छन्।
कारण किनभने उनीहरू प्रभुमा सुते, उनीहरू स्वर्ग गए पनि के भयो? उनीहरूको धनले, उनीहरूको सहायताले के भइराखेको छ? परमेश्वरको राज्य विस्तारको काम भइराखेको छ, उहाँको सेवा भइराखेको छ, उहाँको महिमा भइराखेको छ र उनीहरूले त्यो आशिष स्वर्गमा पाइराखेका हुन्छन्। प्रियहरू, सोच्नुहोस् न, तपाईँ र हामी सुसमाचारमा, तपाईँ र म मण्डलीमा जे सहायता गर्छौँ त्योद्वारा जब मण्डली वृद्धि हुन्छ, मानिसहरूलाई सुसमाचार प्रचार हुन्छ, मानिसहरू प्रभुको राज्यमा आउँछन्। जब उनीहरू प्रभुमा सुतेर स्वर्ग जाँदा, दाइ दिदी तपाईँले मण्डलीमा, जीवित परमेश्वरको मण्डलीमा सहायता गर्नुभएको थियो, अनि तपाईँको सहायताले, तपाईँको सुसमाचारले, तपाईँको आर्थिक सहयोगले मेरो जीवनमा सुसमाचार आयो, मैले प्रभुलाई पाएँ, मैले अनन्त जीवन पाएँ, त्यो कारणले गर्दाखेरि म आशिषित भएँ, आज म पनि स्वर्ग आएँ भन्दाखेरि कति आनन्द हुन्छ होला स्वर्गमा। यहाँ तपाईँले जान्नुहुन्न, तपाईँले दिएको भेटीहरूले कहाँ कहाँ परमेश्वरले आशिषमा, कहाँ कहाँ उहाँको राज्य विस्तारमा खर्च भइराखेको छ, कहाँ कहाँ प्रभुले त्यसको आशिषहरू तपाईँलाई दिइराख्नु भएको छ, तपाईँ त्यति जान्नुहुन्न होला, तर परमेश्वरले जान्नुहुन्छ। यहीँ पनि तपाईँ र मलाई आशिष तुल्याउनुहुन्छ। तपाईँ र मलाई थाहै हुँदैन, यो आशिष मैले सोचेकै थिइनँ, मैले कल्पनै गरेको थिइनँ, मैले यो विषयमा प्रार्थना पनि गरेको थिइनँ, र पनि यो आशिष मेरो जीवनमा कसरी भयो? कहिलेकाहीँ हामीलाई यस्तो खालको अचम्मको काम हाम्रो जीवनमा भइराखेको हुन्छ। कारण किनभने हामी परमेश्वरको सेवामा नजाने तापनि हामी प्रार्थना गरिरहेका हुन्छौँ, उहाँको सेवामा हामीले समय दिइराखेका हुन्छौँ, उहाँको सेवामा हामीले भेटीहरू छुट्याइराखेका हुन्छौँ, उहाँको सेवामा हामीले अनि सहयोग गरिराखेका हुन्छौँ, उहाँको सेवामा बढ्नको लागि सुसमाचार प्रचार गरिराखेका हुन्छौँ। यो चाहिँ गरिराखेको हुन्छ नि। एउटा व्यक्तिले जब परमेश्वरको सेवालाई प्राथमिकतामा राख्छ, प्रभुको महिमा गर्ने कुरालाई प्राथमिकता राख्छ, उसको जीवनमा परमेश्वरले अधिक रूपमा काम गरिराख्नुहुन्छ। तपाईँ हामी देख्दैनौँ, तर परमेश्वरले हाम्रो पछाडि हामीले नदेखे तापनि तपाईँ र मेरो पक्षमा, तपाईँ र मेरो जीवनको निम्ति, तपाईँ र मेरो जीवनमा आशिष ल्याउनको लागि उहाँले रात दिन तपाईँ र मेरो निम्ति काम गरिरहनु भएको हुन्छ। आमेन। उहाँले काम गरिराख्नु भएको हुन्छ। उहाँ कहिले रोकिनुहुन्न, कहिले थाक्नुहुन्न, कहिले चुप लाग्नुहुन्न। उहाँ जहिले पनि काम गरिराख्नुहुन्छ। प्रियहरू, उहाँको सुन्दर विशेषता छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। मानिस स्वर्ग गए भने उसले छोडेको धन पैसाले के भइराखेको हुन्छ? पृथ्वीमा परमेश्वरको राज्य विस्तारको काम भइराखेको हुन्छ। अहिले तपाईँ र म मण्डलीमा भेटिदिन्छौँ, यो सबै केमा खर्च हुन्छ? परमेश्वरको राज्य विस्तारमा खर्च हुन्छ। हाम्रा शाखा मण्डलीहरू वृद्धि हुँदैछन्, विभिन्न ठाउँमा सुसमाचार प्रसार हुँदैछ। हामीले जो सेवाहरू गर्नेहरू छन् प्रशस्त मण्डलीमा, ती सेवाहरू गर्न, घरेलु सङ्गतिहरू दिन, कम्पाउन्ड यहाँनिर बसेर सेवा गर्न, विभिन्न प्रकारको सेवा प्रदान गर्ने जनहरू छन्। मण्डलीको खाँचो आवश्यकतामा त्यो भेटी परेको हुन्छ। त्यसद्वारा के हुन्छ? तपाईँ र मलाई प्रभुले आशिषित तुल्याउनुहुन्छ। तर जब यो कुरा बुझ्दैनौँ हामीले, हामीलाई प्रभुलाई दिन भनेपछि पसिना छुट्छ। अनि त्यसपछि त्यही कारणले हामी के हुन्छ, हामी गएको हप्ता पनि हेरेका थियौँ नि, किनभने जब परमेश्वरलाई दिन पसिना छुट्छ, हाम्रो कमाइमा पनि जहिले पनि पसिना बगाउनु पर्ने हुन्छ। किनकि हामी आशिषमा जिउन चाहेनौँ। आशिषमा जिउन चाहने मानिसहरूले के गर्नुपर्छ? परमेश्वरको राज्य विस्तारको निम्ति म केही न केही योगदान गर्छु, केही न केही सहायता गर्छु, केही न केही म गर्छु। यो प्रकारको एउटा दृढ सङ्कल्प तपाईँहरू मैले राख्नुपर्छ। जब प्रभुको निम्ति तपाईँहरूमा सोध्छौँ, जसरी हामीले देख्यौँ नि यहाँ प्रेरितको पुस्तकमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, मानिसहरू त्यो समयमा प्रशस्त दिन्थे, आफ्नो जग्गा जमिनहरू बेचेर पनि दिन्थे। यहाँ हामीले देख्यौँ। र त्यति मात्र होइन, तपाईँले लुकाको पुस्तकमा अघि मैले पढेँ, त्यहाँ धनले दिदीबहिनीहरूले प्रभुको सेवा गर्थे भनेको परमेश्वरको राज्य विस्तारमा येशूको सेवकाईमा जहाँ आवश्यकता हुन्थ्यो त्यहाँ दिने गर्थे प्रियहरू। त्यति मात्र होइन, तपाईँलाई अर्को खण्डमा लैजान्छु। प्रेरित 9 अध्यायमा आउनुहोस्, म तपाईँलाई सरर यो पढिदिनेछु। 9 अध्यायको 36 देखि 43। योप्पा नगरमा तबिता अर्थात् डोर्कास भन्ने एउटै शिष्य थिइन् अनि तिनी असल काम गरेर दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिमारी भइन् र तिनको मृत्यु भयो। मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुङ्गडा योप्पाको नजिक भएका हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनकहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीसँग हुँदा तिनले बनाइराखेको पोसाक र अरू वस्त्रहरू देखाए। तब पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। तब तिनले आँखा उघारिन्, पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्नो हातले समाती जुरुकै उठाए अनि सन्तहरू विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी धेरै दिन निकै दिनसम्म एकजना सिमन भन्ने चर्मकार कहाँ योप्पामा बसे। यहाँ तबिताको जीवन हामी देख्छौँ। योप्पा नगरमा उनी बिमारी भइन्। उनी कस्ती थिइन्? उनले कपडाको व्यापार गर्थिन्।
कपडाको व्यवसाय गर्थिन्, कपडा बुन्ने काम गर्थिन्। उनको त्यो प्रकारको पेसा थियो र अरू मानिसहरूलाई पनि राखेर उनी काम गर्थिन्। उनी एक व्यावसायिक थिइन्, तर उनी परमेश्वरको सेविका थिइन्, सेवा गर्थिन्। र उनी जे कमाउँथिन्, जे कपडा बनाउँथिन्, ती कपडाहरूको लागि विधवाहरूलाई, दुखीहरूलाई, असहायहरूलाई दिने गर्थिन्। उनले त्यहाँ सहायता गर्थिन्। जब उनको मृत्यु भयो अनि उनीबाट सहायता पाउने कतिजना विधवाहरू अनि त्यहाँ पत्रुसलाई बोलाउन पठाए। अनि पत्रुसलाई बोलाइसकेपछि अनि उनीहरू त्यहाँ आएर, पत्रुस यहाँ आएर उनले प्रार्थना गरिदिन्छन्। जब पत्रुसले प्रार्थना गर्छन् तब के हुन्छन्? ती तबिता जो मरेकै थिइन्, यहाँ तल लेखिएको छ, तपाईँलाई पढ्नुभयो। पत्रुसले चाहिँ सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे र त्यो लासतिर फर्केर भने, मरेको के हुन्छ? मरेको लासतिर फर्केर भने, तबिता उठ। अनि उठिन्। परमेश्वरले उनलाई उठाउनु भयो। प्रभुले अचम्मको काम गर्नुभयो प्रियहरू। अनि उनको मृत्युमा त्यो कैयौँजना मानिसहरू रोइरहेका थिए, दुखी भएका थिए, पीडामा थिए उनीहरू। तर जब उनीहरूले देखे तबिता उठिन्, उनीहरू खुसी भए। परमेश्वरले अद्भुत कृपा गर्नुभयो। र त्यसपछि अनि उनले सन्तहरूलाई, विधवाहरूलाई बोलाएर जब जीवित प्रस्तुत गरे, तर योप्पाभरिका मानिसहरूका बिचमा यो साक्षीको कुरा, यो अद्भुत गवाहीको कुरा, यो अचम्मको कामको कुराको विषयमा जाहेर भयो र धेरै मानिसहरूले येशूमा विश्वास गरे। आमेन। आज तपाईँ र म परमेश्वरको सेवा गर्नेहरू छौँ, प्रभुको सेवामा सहायता गर्छौँ, प्रभुको महिमाको निम्ति हामी योगदान दिन्छौँ भने प्रभुले हाम्रो जीवनमा आउने कष्ट, सङ्कट, बिमारी, विभिन्न प्रकारको समस्याबाट पनि प्रभुले जोगाउनुहुन्छ। यहाँ मृत्यु भइसकेकी तबितालाई प्रभुले बचाउनु भयो। आज तपाईँको जीवनमा पनि रोग होला, बिमारी होला, सङ्कट होला, समस्या होला, तपाईँलाई शैतानले मृत्युको मुखमा पुर्याउँदै होला, रोगले तपाईँलाई मृत्युको मुखमा पुर्याउँदै होला। तर एउटा निर्णय गर्नुहोस्, म जे गर्छु परमेश्वरको सेवाको निम्ति गर्छु, उहाँको महिमाको निम्ति गर्छु, यो जीवनमा जे जिउँछु प्रभु येशूको महिमाको निम्ति जिउँछु भन्ने जब दृढ सङ्कल्प गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ, तपाईँलाई मर्न पनि दिनुहुन्न, उहाँले अनुग्रह गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, आशिष तुल्याउनुहुन्छ र तपाईँको रोगहरूबाट, बन्धनबाट, सङ्कटबाट प्रभुले छुटकारा दिएर तपाईँलाई एक नयाँ जीवन दिनुहुन्छ। आमेन। यो परमेश्वरको अद्भुत कार्य प्रिय हो। त्यसैले बाइबलले भन्छ नि, तपाईँले हेर्नुभयो भने परमेश्वरको वचनमा हामी पाउँछौँ, पहिलो कोरिन्थी 15:58 पढ्नुभयो भने त्यहाँ लेखेको छ, तपाईँले पल्टाउनु पर्दैन, तपाईँको रिफरेन्सको लागि म भनिदिन्छु। जब पहिलो कोरिन्थी 15:58 पढ्छौँ, यहाँ प्रभुको वचनले भन्छ, प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुमा जे परिश्रम गर्छौ नि त्यो केही पनि व्यर्थ हुँदैन, केही पनि व्यर्थ हुँदैन। मत्ती 10:42 तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ प्रभु येशूले भन्नुहुन्छ, मेरा चेलाहरूलाई तिमीले एक कप पानी मात्रै दियो भने पनि त्यसको पनि इनाम हुन्छ। प्रभुले भने एक कप, एक गिलास चिसो पानी दियो भने पनि तिमीहरूले त्यसको पनि इनाम गुमाउने छैनौ भन्छ। यानि कि परमेश्वर हामी जे दिन्छौँ, जे लगानी गर्छौँ, जे परिश्रम गर्छौँ, जे प्रार्थना गर्छौँ, जे समय दिन्छौँ, जे भेटी दिन्छौँ, दशांश दिन्छौँ, अथवा प्रभुको राज्य विस्तारको निम्ति हामी योगदान दिन्छौँ, सुसमाचारको निम्ति सहायता गर्छौँ, अगुवाको लागि प्रार्थना गर्छौँ, सहयोग गर्छौँ, कुनै कुराको पनि खेर जाँदैन। हरेक कुराले हाम्रो जीवनमा इनाम ल्याउँछ, यहाँ पनि स्वर्गमा पनि। त्यसैले प्रभुलाई दिने कुराको निम्ति, यानि कि प्रभुको सेवामा सहयोग गर्नको लागि पनि हामीले काम गर्नुपर्छ। त्यसैले तपाईँले अहिले के को लागि काम गर्दैन यो कुरा विचार गर्नुहोस्, चेक गर्नुहोस्। तपाईँले भनिराख्नु भएको होला म त मेरो परिवारको लागि काम गर्ने, अरू कुरा के मतलब मलाई होइन। यदि तपाईँ त्यति मात्रै सोच्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँको काम सीमित हुन्छ, तपाईँको काम सीमित हुन्छ। तपाईँ भले आज सानो काम गर्नुभएको होला, आज तपाईँको सानो कमाइ छ होला, आज तपाईँको काम सानो छ होला, आज तपाईँको कमाइ सानो छ होला, आज तपाईँको नोकरी थोरै पैसा आउने छ होला, तर आज तपाईँको व्यवसाय सानो छ होला, तर आजबाट एउटा कुरा निर्णय गर्नुहोस्, आजबाट प्रभुलाई भन्नुहोस्, आज तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म मेरो परिवारको निम्ति मात्र होइन, तर तपाईँको सेवामा योगदान पुर्याउन, मण्डलीको सेवामा साथ दिन, जीवित परमेश्वरको मण्डलीको राज्य विस्तार, तपाईँको राज्य विस्तारमा योगदान दिन, जीवित परमेश्वरको मण्डलीको सेवामा सहायता गर्न, एक मेगा मण्डलीको जो दर्शन छ त्यो दर्शन पुरा गर्ने काममा सहयोगी बन्नको लागि म काम गर्न चाहन्छु, म परिश्रम गर्न चाहन्छु, म आफ्नो धन कमाइबाट, आफ्नो समयबाट तपाईँको राज्य विस्तारमा म प्रशस्त दिन चाहन्छु। जब यो प्रकारले समय दिने कुरामा, प्रार्थना गर्ने कुरामा, भेटीहरू दिने कुरामा जब तपाईँले यो मन बनाएर प्रार्थना गर्नुहुन्छ र त्यही प्रकारले काम गर्न सुरु गर्नुहुन्छ, तपाईँको काम 2 गुणा, 4 गुणा, 10 गुणा, 100 गुणा वृद्धि भएर जानेछ। आमेन।
यो काम गर्ने तरिका क्रिस्चियनहरूको, यो क्रिस्चियनहरूले कमाउने तरिका। तर यसको अपोजिट धेरै क्रिस्चियनहरू कहाँ हुन्छ, यसको अपोजिट गइरहेको हुन्छ। मण्डलीबाट त हामीले पाउने भयो त मण्डलीमा कहाँ दिने हो र भन्ने बुझिरहेको हुन्छ। र कहिल्यै पनि तिनीहरूको जीवनबाट गरिबी कहिल्यै पछि बढ्दैन, रोग बिमारी कहिल्यै पछि हट्दैन। जहिले पनि एउटा एउटा कुरा लागेको लाग्यो भने पछि लागेकोलाई शैतानले एउटा एउटा कुरा पछाडि लागेकोलाई कहिले गरिबी लाउँछ, कहिले गनगन पछाडि लाउँछ, कहिले असन्तुष्टि लाउँछ, कहिले घरमा कोही न कोही बिमारी भइरहेको हुन्छ, कोही छौडा पठाउँछ, कोही तन्त्रमन्त्र, कोही जादुटोना, कोही शैतानको भूत, कोही प्रेत, कोही अनि बोक्सी डायनहरूले चाहिँ छोड्दै छोड्दैन। अनि व्यापारमा काममा पनि त्यस्तै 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 हुन्छ। अनि कमाएको पैसा पनि कहाँ कहाँ जान्छ टुङ्गै हुँदैन, यता गयो उता गयो थाहै छैन। तर तपाईँले जब निर्णय गर्नुहुन्छ म प्रभुको निम्ति काम गर्छु भन्ने, त्यसपछि तपाईँको काम पनि परिवर्तन हुन्छ, तपाईँको जीवन पनि परिवर्तन हुन्छ, तपाईँ आशिषमा सहभागी हुन सक्नुहुन्छ। म अन्तिम खण्डमा आउँछु। अनि तपाईँ अर्को काम हामी के को लागि गर्छौँ? शारीरिक अभिलाषा पुरा गर्नु। तेस्रो काम, यो काम इसाईहरूले गर्नु हुँदैन, तर कति मानिसहरूले के गर्छन्, आफ्नो शारीरिक अभिलाषा पुरा गर्नको लागि पनि काम गर्छन्। म त काम गर्ने हो, पैसा कमाउने हो, मोज मस्ती गर्ने हो, रमाइलो गर्ने हो, मेरो पैसा हो, मैले कमाएको, म जहाँसुकै उडाउँ, अरूको किन टाउको दुख्ने? मान्छेका यस्ता प्रतिक्रिया हुन्छन् नि। मोज मस्तीको लागि पैसा उडाउने हो। अनि मोज मस्तीको लागि पैसा उडाउँदा के हुन्छ म तपाईँलाई बताउँछु। तपाईँहरू लुका 16 आउनुहोस्, 19 देखि म पढ्नेछु। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र मिन मलमल लगाएर दिनौँ मोज मजामा बस्थ्यो। ल हेर्नुहोस्, एकजना एकदमै धनी मानिस थियो, बहुमूल्य वस्त्रहरू लगाएर, राम्रो राम्रो महँगो महँगो कपडा लगाएर, ब्रान्डेड कपडा लगाएर दिनदिनै केमा डुब्थ्यो? मोज मस्तीमा। मोज मस्तीमा जाँड खायो, रक्सी खायो, ब्रान्डेड रक्सीहरू, वाइनहरू पियो, केटा घुमायो, केटी घुमायो, व्यभिचार गर्यो, डिस्को गयो, रोदीघर गयो, बार गयो, कमाएको पैसा केमा उडायो? सबै मोज मस्तीमा उडायो। यो जीवन यति हो, यो जीवन मोज गर्नुपर्छ, लानु के छ र, यही त हो जीवन। त्यसले गर्दा खानुपर्छ, पिउनुपर्छ, खाओ, आओ मसँग खाओ पियो, खाने हो पिउने हो। कति मानिसहरूको यो प्रकारको विचार हुन्छ, कमाएको पैसा के गर्ने? उडाउने। कमाउँछ उडाउँछ, कमाउँछ उडाउँछ, कमाएको पैसा के गर्ने हो? उडाउने हो। मोज मस्तीमा उडाउने। मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ, खानुपर्छ, उडाउनुपर्छ। अनि त्यसपछि के भयो? 20 पदमा उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थ्यो, विश्वासी थियो र ऊ घावै घावले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे र त्यो धनी मानिस पनि मर्यो। सधैँभरि मोज त हुँदैन प्रियहरू, मृत्यु त पछि लागेकै हुन्छ। मोज मस्ती गर्नेको पनि मृत्यु पछि लाग्यो, त्यो पनि मर्यो र त्यो नरकमा पुग्यो। अनि त्यसपछि 23 पदमा हेर्नुहोस् त, नरकको कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उसको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाले टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म एक ज्वालामा भयङ्कर वेदना पाइरहेछु, म मरिरहेछु। नरकमा के हुन्छ? नरकमा सधैँ मर्ने हो। नरक र स्वर्गको विशेषता के छ भने नरकमा सधैँ आगोमा जल्ने हो, त्यहाँ कहिल्यै मुक्ति हुँदैन। त्यहाँ सधैँ आगोमा जलेको जलै जलेको जलै जलेको जलै जलेको जलै जलेको जलै हो। स्वर्गमा चाहिँ सधैँ आनन्दमा, वैभवमा, आनन्दमा, वैभवमा, सुखमा, शान्तिमा, आनन्द, सुख, शान्तिमा, परमेश्वरको उपस्थितिमा त्यहाँ जिउने हो। यही फरक छ प्रियहरू। अनि यहाँ के भयो? लाजरस गरिब थियो र पनि विश्वासी थियो। उसलाई जब मर्यो उसलाई स्वर्गदूतले उठाए, जो घावै घावले भरिएको थियो र ऊ चाहिँ दिनदिनै त्यो धनी मानिसको टेबलबाट खसेका टुक्राहरूबाट खान्थ्यो। जब ऊ मर्यो, ऊ स्वर्ग गयो, अब्राहमको साथमा बस्यो। उसको जीवनमा सधैँभरि अनन्तसम्मको लागि उसको जीवन सुरक्षित भयो। तर जो मोज गर्नेवाला थियो त्यो मर्यो, नरक गयो। नरकमा मोज भयो? नरकमा मोज गर्न पाइन्छ? नरकमा त आगोले मोज गर्छ नि। नरकमा केले मोज गर्छ? आगो र गन्धकले मोज गर्छन्, किनकि मान्छेलाई जलाउँदै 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 राख्छ। के गर्ने भन्ने कुरा चाहिँ तपाईँले मैले यहीँ तय गर्ने कुरा हो, पछि तय हुँदैन।
तपाईँ र म यदि परमेश्वरको महिमाको निम्ति काम गर्छौँ, प्रभुमा जिएका छौँ, प्रभुलाई आदर गर्छौँ, प्रभुलाई प्रशंसा गर्छौँ, प्रभुको निम्ति गर्ने हो, म र मेरो परिवारको निम्ति, मेरो परमेश्वरको निम्ति, मेरो मण्डलीको निम्ति, परमेश्वरको राज्य विस्तारको निम्ति म जिउने हो, मैले काम गर्ने हो, मैले पेसा गर्ने हो, मेरो ध्यान, मेरो मन, मेरो अनि सबै कुरा त्यो कुरामा लगाउने हो भने जब हामीले त्यो दृढ सङ्कल्प गर्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामीले जे कुरा प्रभुलाई दिन्छौँ त्यसको आशिष हामीले त्यसको इनाम एउटा पनि गुमाउँदैनौँ। यहाँ पनि प्रभुले अनुग्रह गर्नुहुन्छ र स्वर्गमा पनि हामीलाई जहिले पनि आशिष तुल्याउनुहुन्छ, यसमा कुनै शङ्कै छैन प्रियहरू। यही नै परमेश्वरको प्रिन्सिपल र सिद्धान्त हो। वचनले हामीलाई दिएको आज्ञा यही हो। तर यदि तपाईँ र म कमाउनु त कमायौँ, तर मैले कमाएको पैसा मै खाउँ, मै लाउँ, सुख सहिलो मै गरौँ, मैले मोज मस्तीमा उडाउनु पर्छ, मैले मेरो पैसा जहाँसुकै खर्च गरौँ, अरूको के टाउको दुखाइ, अरूको बाउको खाइदिएको छु र मेरो कमाइको खाएको छु, मैले खान पाउनुपर्छ, मैले बोतल लडाउन पाउनुपर्छ, म डिस्को जान पाउनुपर्छ, मैले मोज मस्ती गर्न पाउनुपर्छ, मैले ड्रग्स खान पाउनुपर्छ, साथीभाइसँग डुलेर म खान पाउनुपर्छ, मैले कमाएको पैसा हो, मैले जसरी उडाउँदा पनि हुन्छ, यो धनी मानिस जस्तै मोज मस्तीमा डुब्ने हो भन्ने प्रकारको विचारले त्यसको लागि तपाईँ कमाउँदै हुनुहुन्छ भने कमाउनु त कमाउनु होला, मोज मस्तीमा पनि डुब्नु होला, तर अन्तिममा कहाँ डुब्नुहुन्छ? नरकमा, कष्टमा, गन्धमा, आगोमा जल्नुहुन्छ, त्यहाँ डुबिन्छ प्रियहरू। तपाईँ र मलाई परमेश्वरले कमाउने तुल्याउनु भएको अर्थ त त्यो तपाईँ र मैले कमाएको धन पैसाले हामीलाई नरक लानु त त्यो दुर्भाग्य हो नि। नरक जानको लागि त हामीले कमाउने होइन नि, काम गर्ने होइन नि। हाम्रो कामले, हाम्रो पेसाले, हाम्रो कमाइले हामीलाई नरकतिर लैजान्छ, परमेश्वरबाट अलग गराउँछ भने त त्यो सबैभन्दा ठुलो दुर्भाग्य हो। तपाईँ र म त परमेश्वरका जनहरू हौँ। तपाईँ र म परमेश्वरका जनहरू भएको कारणले गर्दा तपाईँ र मैले के गर्नु पर्यो? पहिलो काम तपाईँ र मैले आफ्नो काम गर्नु पर्यो इमान्दार भएर। जुन जुन क्षेत्रमा प्रभुले हामीलाई राख्नुभएको छ अथवा भोलिको दिनमा तपाईँको जे योजना छ, प्रभुको बोलावट छ, त्यो अनुसार तपाईँ जाँदै गर्दा परमेश्वरमा रहेर इमान्दार भएर तपाईँले काम गर्ने, पढ्ने, जे जे क्षेत्रमा हुनुहुन्छ त्यहाँ इमान्दार हुनु पर्यो। त्यहाँ झाडछल गर्ने, झुक्क्याउने, बाबालाई झुक्क्याउने, ठग्ने यो काम गर्नु हुँदैन। श्रीमानले श्रीमतीलाई झुक्क्याउने, श्रीमतीले श्रीमानलाई झुक्क्याउने यो काम गर्नु हुँदैन। इमान्दार हुने, विश्वासयोग्य बन्ने, परमेश्वरमा इमान्दार भएर तपाईँले काम गर्ने, परिश्रम हुने, कामचोर नहुने र आफ्नो परिवारको, आफू र आफ्नो परिवारको पनि राम्रो पालन पोषण गर्ने। यसको अर्थ तपाईँले सुनै सुनले मरिनुहोस् भनेको होइन, तर तपाईँको बेसिक आधारभूत खाँचो आवश्यकता पुरा हुनु पर्यो। त्यो कुराको लागि काम गर्ने। भले आज हामी थोरै कमाउला, थोरैले पुर्याउँ, भोलि धेरै कमाउला, अलि बढी खर्च होला, यो आफ्नो ठाउँमा छ, तर काम चाहिँ गर्ने। मेरो यस्तो काम छ, उस्तो काम छ, काममा गनगन नगर्ने। आज सानो काम हुनुहुन्छ, सानो काम गर्दै हुनुहुन्छ, धन्यवाद दिएर काम गर्नुहोस्। प्रभु आज तपाईँले मलाई यो काम जुटाउनु भएको छ, म यसमा धन्यवाद भएर काम गर्छु, तर म प्रार्थना गर्छु प्रभु म तपाईँको राज्य विस्तारमा योगदान दिनको लागि काम गर्न चाहन्छु, मेरो काम बढाउनुहोस्, मेरो सेलरी बढोस्, मेरो काम बढोस्, मेरो आय स्रोत बढोस् भने जब तपाईँ यो प्रकारले प्रभुमा प्रार्थना गर्नुहुन्छ, प्रभुलाई दिन सुरु गर्नुहुन्छ, परमेश्वरको सेवामा साथ दिन सुरु गर्नुहुन्छ, तपाईँको काम पनि आशिष हुन्छ, तपाईँको व्यवसाय पनि आशिष हुन्छ र त्यहाँ चौतर्फी रूपमा परमेश्वरको सुरक्षा हुन्छ र उहाँको अनुग्रहले तपाईँको कामलाई, तपाईँको व्यवसायलाई प्रभुले बढाउनुहुन्छ र तपाईँलाई ज्ञान बुद्धि प्रकाश दर्शन दिनुहुन्छ र परमेश्वरको योजना अनुसार भोलिको दिनमा के गर्नुपर्ने हो, के व्यवसाय गर्नुपर्ने हो, के काम गर्नुपर्ने हो, कस्तो खालको उद्योग खोल्नुपर्ने हो, पसल खोल्नुपर्ने हो अथवा अरू जे गर्नुपर्ने हो, त्यो पनि तपाईँलाई प्रभुले बताउनुहुन्छ। त्यो अनुसार जाँदा के हुन्छ? परमेश्वरको अनुग्रह, सुरक्षा, आशिष हाम्रो जीवनमा रहन्छ। हाम्रो परिवार पनि सुरक्षित भयो, हामीले परमेश्वरको राज्यमा लगानी पनि गऱ्यौँ, उहाँको राज्य विस्तारमा योगदान गऱ्यौँ, त्यसले गर्दा हाम्रो परिवार, हाम्रो जीवनमा पनि आशिष भयो र हाम्रो निम्ति स्वर्गमा पनि प्रशस्त आशिष जम्मा भएको हुन्छ। हामीलाई यहाँ पनि घाटा भएन, माथि पनि घाटा भएन र हाम्रो धन सम्पत्ति सधैँ परमेश्वरको सेवामा सदुपयोग हुन्छ जब उहाँलाई दिन्छौँ। अर्को काम हुन्छ हामीले गर्नै नहुने काम, तेस्रो काम, यो धनी व्यक्तिले जस्तै मोज मस्तीमा डुब्नको लागि काम नगर्नुहोस्। आफ्नो पैसा, धन पैसा, कमाएको पैसा मोजमा मस्तीमा जहाँ पाए त्यहीँ तासुवामा के के छौडा कौडा के के खेलेर नचाहिँदो कुरा गरेर आज कैयौँ मानिसहरूले क्यासिनोमा पैसा उडाएर हुन्छन्, बारमा पैसा उडाएर हुन्छन्, डिस्कोमा पैसा उडाएर हुन्छन्। एकदमै दुःख लाग्छ, एकदमै दुःख लाग्छ। तपाईँहरू मलाई त्यो छुट छैन, तपाईँहरू मैले त्यसो गर्नु हुँदैन, किनकि हामी परमेश्वरका जनहरू भएको कारणले गर्दा तपाईँहरूमा जे गर्छौँ परमेश्वरको राज्य विस्तारको निम्ति, आफ्नो परिवारको निम्ति, उहाँको महिमाको निम्ति गर्नुपर्छ प्रियहरू। तर मैले कमाएको धन हो, म जेसुकै गरौँ भनेर तपाईँले त्यो प्रकारले सोच्नुभयो भने तपाईँले के बुझ्नुपर्छ, तपाईँहरू मैले यद्यपि तपाईँहरू मैले कमाएको धन हो, तर त्यो धन कमाउने ज्ञान बुद्धि समझ कहाँबाट आयो? परमेश्वरबाट आयो। प्रभुले हामीलाई त्यो कुराको निम्ति योग्य तुल्याउनु भयो, हामीलाई कामहरू दिनुभयो, हामीलाई पेसाहरू दिनुभयो।
त्यो कारणले गर्दा आज हामी कमाउने योग्य भएका छौँ। प्रभु धन्यवाद छ, तपाईँले मलाई आज यो कमाउने तुल्याउनु भयो, यो काम दिनुभयो, नोकरी दिनुभयो, व्यवसाय दिनुभयो, पसल दिनुभयो। आज तपाईँले मलाई कमाउने तुल्याउनु भयो। प्रभु धन्यवाद, यो कमाइद्वारा म तपाईँको सेवामा सहायता गर्न चाहन्छु, म र मेरो परिवारको पालन पोषणमा म योगदान दिन चाहन्छु। यो प्रकारको मन बनाउनुपर्छ तपाईँले श्रीमान श्रीमतीहरूले, तपाईँ जवानहरूले पनि, ताकि तपाईँको जीवनमा हमेसा सधैँ तपाईँहरू मेरो जीवनमा भलो होस्, उन्नति होस्, आशिष होस्। तर हामी कहिल्यै पनि यो भन्नुहुन्न, मैले कमाएको पैसा म मोज मस्तीमा उडाउँछु, म जे गर्छु जे मनलाई त्यही गर्छु। यो प्रकारको विचार राख्यो भने त्यसले दुर्भाग्य निम्ति आउँछ, त्यसले विनाश निम्ति आउँछ। जब हामी परमेश्वरको राज्य विस्तारको निम्ति काम गर्छौँ, त्यसले हामीलाई जीवनभरि अनन्त जीवनसम्म पनि आशिष तुल्याउँछ। आमेन।